चाहिँ हाम्रो गाउँमा इपी मेमेलाई हो, यो पनि उहाँहरूलाई हो, मुस्ताङको कोसेली। Welcome to the Muktinath temple. दाइलाई चाहिँ यहाँ राखेर त्यहाँ फोटो खिचिरहेको छ भुवन केसी अङ्कल। अब चाहिँ मैले गरेको पापहरू धुन गइरहेको छु यहाँ 108वटा धारामा।
ओ मणि पेमे होङ बजार गुरु पेमा सेल।
हान्छ कि यसले त। गुड मर्निङ गाइस, आज चाहिँ हाम्रो यात्रा चाहिँ कहाँ हो भन्दाखेरि आज चाहिँ हामी मुक्तिनाथ जान लागिरहेछौँ। यता हाम्रो भेनाहरू, यता हाम्रो काकी काका, भेना, भेनाको मम्मी ड्याडी अनि दिदी आउँदै हुनुहुन्छ, हाम्रो दिदी माथिबाट। एउटा हाम्रो यहाँ विदेशी पनि हुनुहुन्छ, जापानिज पनि हुनुहुन्छ, अनि यहाँ चाहिँ म चाहिँ अब नेपाली। भन्दाखेरि मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ होइन। त्यहाँ चाहिँ 108वटा धारा छ अरे, मैले भिडियोमा मात्र देखिरहेको थिएँ, आज चाहिँ म आफै पनि जाँदैछु, एक्साइटेड छु होइन।
अहिले त राम्रो आउँदैन यो अँधेरो र उज्यालो
त्यहाँ पुगेर के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नुपर्छ होइन। यता हाम्रो दिदी हुनुहुन्छ, डोमाजी, के छ, कस्तो लागिरहेछ तपाईँलाई?
के हो?
रमाइलो लागिरहेछ नि।
एक्साइटेड? माक्पा कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, Feeling excited. अब हेरौँ गएर कतिवटा धाराहरू, 108वटा धारा, 108वटा धारामा।
भेरी एक्साइटेड। 108वटा धारामा नुहाउनुपर्छ तपाईँहरूमा है।
अब अहिलेसम्म पाप गरेको सबै काट्नु परेन ढिँडो।
हो
तिमी डुब्की लगाउँदा चाहिँ म भिडियो बनाइदिन्छु ल।
बिचरा ढिलो त भर्खर 20 वर्ष के पाप गर्ने होला
ढिँडो तिम्रो चाहिँ भिडियो म बनाइदिन्छु ल।
हजुर हो, ए ल ल,
तर स्पिड कुद्न फेरि मुनि पनि याद गर, तर चिप्लिँदैन अहिले त त्यो रबर
स्पिड
चिप्लिन्छ रहेछ नि त्यहाँ मुनितिर,
लागेको छ।
बिस्तारै सुलुलु कुद्ने।
पानीमा मात्रै कुद्ने, त्यसपछि एकछिन।
त्यो प्लास्टिक हातमा चाहिँ कसले दिएको भयो भने
अब 108 धारामा अब एकदमै अब सम्झिँदै मुटु चिसो पनि भइरहेछ होइन। अब त्यहाँ पुगेर हेरौँ गाइस, म कुद्न सक्छु कि सक्दिनँ।
होइन। कहाँको आँटेको?
ल अब अहिले चाहिँ हामी कता मुक्तिनाथ
ल अब चाहिँ हामी मुक्तिनाथ पुग्यो।
पुग्यो। अब चाहिँ हामी यहाँदेखि कता जानुपर्ने?
अब यहाँबाट उ त्यो ऊ त पहाडी हेर्नुहोस्, हिँड्नु नसक्नेले त्यो घोडा चाहिँ चढेर जानुपर्छ।
घोडा
ऊ हिँड्नेहरू ऊ त्यसो गरेर ऊ लाइनै मान्छेहरू जाँदैछ। अब यहाँबाट गएर ऊ त्यो कुनामा पुग्छ हामी।
कतापट्टि रे हौ? माथिपट्टि चाहिँ कता?
माथि यता माथि, यता माथि पुग्छ पछि हामी।
यता माथि। अब चाहिँ हामी मुक्तिनाथ उकालो माथि 108वटा धारा भएको ठाउँमा यात्रा सुरु हुँदैछ।
प्रस्थान यात्रा।
यात्रा सुरु हुँदैछ। यहाँ बोर्डमा के लेखिरहेको छ पढेर सुनाइदिनु त एकचोटि। कृपया ध्यान दिनुहोस्, Attention Please, कृपया ध्यान राखे।
कृपया ध्यान दिनु होला। Attention please.
तपाईँ पवित्र धार्मिक स्थल मुक्तिनाथको परिसरमा हुनुहुन्छ। कृपया बोतल, प्लास्टिक लगायतका कुनै पनि फोहोर जथाभावी नफाल्नुहोस्। यस क्षेत्रलाई सफा, सुन्दर र पवित्र राख्न सहयोग गर्नुहोस्। You are in the premise of the मतलब चाहिँ के भन्दाखेरि यो ठाउँमा आएपछि चाहिँ तपाईँहरूले होइन, यहाँ हेर्नुहोस् गाइस, देख्नुभयो होला, यसरी जथाभावी चाहिँ फोहोरहरू चाहिँ नगरिदिनु होला भनेर चाहिँ अनुरोध गर्नु भएको छ। हामी आफैले बुझ्नुपर्छ होइन, अनुरोध गर्नु यस्तो चाहिँ गर्नुहुन्न, फोहोरहरू जथाभावी फाल्नुहुन्न होइन। अनि अब हामी माथि माथि चाहिँ गएर भेट्नुपर्छ ल। ओहो घोडा, घोडा हेर्नु गाइस, घोडा, घोडामा त नजाने हाम्रो कहाँ कताबाट, ए ऊ अगाडि पुगेछ हाम्रो काकाहरू त। घोडै घोडा हेर्नु त, आमा घोडाको पर्फ्युम पनि दर बास्ना आउँदो रहेछ है। रोग हट्छ होला घोडाको पर्फ्युमले। Welcome to the Muktinath temple. ल welcome है तपाईँलाई नि, मुक्तिनाथमा welcome छ तपाईँलाई नि, मुक्तिनाथमा welcome, तपाईँलाई नि welcome है।
Welcome everybody.
धन्यवाद।
अब चाहिँ हाम्रो असली यात्रा यहाँबाट सुरु हुन्छ कि। अब भुवन केसी अङ्कल आउनुभएछ यहाँ।
त्यतिखेर त्यो सुटिङको सामान सबै हामीले खजरमा लगेको त हो नि
हाम्रो दाइलाई चाहिँ यहाँ राखेर त्यहाँ फोटो खिचिरहेको छ बोक्नेहरू। बोनकेसी अङ्कल। मुक्तिनाथ आइपुगेको छ अहिले चाहिँ हामी सबै।
पछाडि भगवान्लाई पछाडि पारेर खिच्दैछ।
यहाँ पहिला म यहाँ कस्तो लागिरहेछ तपाईँलाई?
मलाई सक्छु, कन्फिडेन्स छ।
ल ल ल, मलाई पनि अब कस्तो कस्तो लागिरहेछ ल।
जाडो
ढिँडो आज मुक्तिनाथमा आएर कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ। अब चाहिँ मैले गरेको पापहरू धुन गइरहेको छु यहाँ 108वटा धारामा। माफ गरिदिनु होला कोही बेला मन दुखायो होइन।
ल ढिँडो आरामले, एकदम स्पिड होइन, पर्ख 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 पर्ख। खै ढिँडो चाहिँ आऊ ल, ल ढिँडो चाहिँ रेडी, भगवा होइन, ल ढिँडो आऊ। ओ मनी प्रेमी होङ बजार गुरु प्रेम सेन। ओ गुड गुड गुड। अब बिस्तारै बिस्तारै तल तल आउनु, बिस्तारै आउनु,
यो हो के तरिका, यो हो नि।
बिस्तारै बिस्तारै बिस्तारै। ल डुब डुब, 1 2 1 2 2 3 3 go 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 go. 1, yes, again, 2, again, 3, go go. जाडो कतिको रहेछ हो?
एकदमै बरफभित्र बसेको छु है,
बरफभित्रै आइसभित्र बसेर आएको जस्तो भयो नि त। ल तिम्रो आज पाप सबै काटियो मुक्तिनाथमा आएर।
पाप धोयो अब।
ल यता फर्केर पनि दुई हात। हो ल धन्यवाद।
ल गाइस, यो 108वटा धारा रहेछ। यो 108वटा धारामा चाहिँ मैले चाहिँ 3 चोटिसम्म चाहिँ नुहायो योमा, राम्रो मन सोचेर होइन, माग्यो होइन। सोचेको कुराहरू धेरै छ लाइफमा, हरेक कुराहरू पुरा गरिदिनुहोस् होइन। त्यही हो। चाहिँ हामी माथितिर जाँदैछौँ, यो मन्दिरको माथिपट्टि जाँदैछौँ। के छ माथिपट्टि चाहिँ मान्छेहरू गइरहेको रहेछ होइन। अनि 108वटा धारामा नुहाएर चाहिँ एकदमै खुसी अनि शान्ति भइरहेको छ होइन। दर्शन गर्न पाउँदाखेरि धेरै टाइमपछि यस्तो ठाउँमा आएर एकदमै खुसी लागिरहेछ। अब माथि गुम्बा छ जस्तो छ, हामी त्यहाँ गएर हेर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ, तपाईँहरू पनि दर्शन गर्नु होला होइन, राम्रो मन सोचेर। ल अझै कस्तो लागिरहेछ नि?
रमाइलो छ नि, राम्रो, पिसफुल।
रमाइलो छ है। हो या ओम मणि
अनि गुरु रिम्पोछे चाहिँ यहाँ तल अहिले हामी नुहाएको ठाउँमा चाहिँ उहाँ चाहिँ ध्यान तपस्या बस्नुभएको र उहाँ नुहाएर अनि यहाँ गुम्बा चाहिँ यहाँ बनाउनु भएको रहेछ कि त्यो बेलाको पुरानो।
ए ए यहाँको चाहिँ पहिला पहिलाको हाम्रो भगवान्हरूको कहानीहरू जोडेको रहेछ होइन। हेर्दा पनि त्यस्तो देखिरहेको थियो, त्यस्तै त्यस्तै रहेछ। अनि अब धेरै कुराहरू त थाहा छैन होइन।
या यता
गुरु रिम्पोछे गुम्बा एकदमै दामी। अब यस्तो लागिरहेछ कि जति पनि पाप गरेँ सबै पापहरू चाहिँ बगेर गयो जस्तो लागिरहेछ। अनि हेर्नुहोस् हाम्रो भगवान् बुद्धको मूर्ति, यहाँको पनि पहिला पहिलाको धेरै स्टोरीहरू होला, खासै केही पनि थाहा छैन।
कत्रो कुकुर हो गाइस। धन्यवाद आन्टी। ल आन्टी धन्यवाद।
मिठो मानेर खानु भयो
म चाहिँ ठुलकुको छाप्छु, पेमाको दिदीको चाहिँ भाइ।
तपाईँ मैले चिनेँ नि त अनि।
हजुर। हो ल,
राम्रोसँग जानुहोस् है।
चिनाको नि चिनाको।
अब नानीहरू
आन्टीको होटेलको नाम भनिदिनु त, यो मेरो भ्लगमा।
मेरो होटलको नाम होटेल नौलो।
होटेल नौलोमा चाहिँ तपाईँहरू आउनु होला होइन, अनि आन्टीको मिठो खाना खानु होला।
आउनु भयो भने स्वागत छ।
स्वागत छ सबैजनालाई है, आजै आउनु होला। Bye bye
by नानीहरू चाहिँ छैन।
bye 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 चुरो, बाई बाई।
यसको चाहिँ आँखा छुट्टै के।
ल गाइज अब चाहिँ हामी जाँदै हो को खाना खाएर, अब चाहिँ हामी लाग्दै हो। तपाईँहरू पनि यदि जोमसोममा आउनुहुन्छ भने चाहिँ होटेल नौलो रेस्ट एन्ड लजमा बस्नु होला, एकदमै सुविधा छ, एकदमै राम्रो ट्रिटमेन्ट दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम फेरि पनि होटेल नौलोमा आउनेछु भनेर। अब चाहिँ हाम्रो यात्रा चाहिँ कतातिर हो भन्दाखेरि अब हामी कहाँ जानु लाग्यो दिदी?
धुम्बा लेक भन्छ, धुम्बा लेक त जानु सक्ला जस्तो लागेन मलाई त।
अब हामी धुम्बा लेकतिर जान लागिरहेको छ गाइस।
त्यहाँ नचढ्नु है, किनभने धेरै मान्छेहरूलाई बिमारी भएछ भनेको सुन्ने हो। त्यही भएर अहिले चाहिँ हामीले सबै यहाँ खानेकुरा त मैले कसैलाई दिएको छैन क्या अहिले।
हजुर
धेरै राम्रो हो नि, त्यही भित्रपट्टि चाहिँ।
कहाँ चाहिँ रे?
ल गाइस फाइनली हामी आइपुग्यो जोमसोमको धुम्बा लेकतिर, अनि एकदमै चिसोहरू चलिरहेको छ। धुम्बा लेकमा आइपुग्यो। यहाँ चाहिँ हाम्रो नाग मन्दिर एउटा भनौँ न केही छ होला पहिला पहिलाको स्टोरी, मलाई थाहा छैन खासै। यहाँ आएपछि यसो ढोगेर होइन, यसो राम्रो सोचले केही माग्नु होला तपाईँहरू पनि होइन। यस्तो यस्तो ठाउँहरू घुम्न पाएको थिएन, घुम्न पाइरहेको छ, एकदमै खुसी लागिरहेको छ। कस्तो लागिरहेको छ धुम्बा लेक घुमेर?
एकदम
आजकल त ठेङ्गा घुमाउँदै रहेछ।
खुसी। अनि यस्तो छो एकदम ठुलो छो हामी दर्शन गर्न आएको, खुसी लाग्यो, सोचेको पुग्यो, धेरै खुसी छ नि बाबु।
पुरो प्रोमो यार।
एकदम
कस्तो लाग्यो तपाईँलाई यति टाढा आएर घुम्दा, कस्तो लाग्यो भन्नु त?
एकदम रमाइलो, राम्रो लाग्यो, खुसी लाग्यो।
तपाईँलाई कस्तो लाग्यो नि? रमाइलो भइरहेछ?
सुपर।
सुपर। भेनालाई कस्तो लाग्यो त?
खतरा खतरा ल्यान्डस्केप है, दामी यार।
मुस्ताङ हाम्रो खतरा लाग्यो है। आउलाई कस्तो के भन्ने हौ?
एकदम बढिया।
एकदम बढिया, बहुत अच्छा।
बहुत अच्छा।
आज कस्तो लाग्यो?
दामी।
दामी है, मजा आयो। अब हामी तातो पानीमा पुगेर भेट्नुपर्छ है त साथीहरू। अब चाहिँ अब एक निन्द्रा सुत्नुपर्छ हामी चाहिँ, थाकिरहेछ हामी चाहिँ।
अनि अहिले पनि यसो हुन्छ त यहाँ?
हजुर दिदी, कोल्ड स्टोरमा
ए
6 महिनापछि
यो कति हो यो एक प्याकेटको त?
यो तिनवटा किसिमको छ होइन।
यो त पर्दैन त ढोलमा कसलाई लाने? झिन्टु लाने रे गाउँमा लाने? ए ल त्यहीँबाट दिन्छु।
तिमी मेमेले खान्छ होला,
टेस्ट गर्नु हो
गरौँ न।
त्यो रातो स्याउ हो, त्यो चाहिँ हाम्रो ग्रिन स्याउ हो।
कुन चाहिँ स्याउ चाहिँ मिठो हो? स्याउ
स्याउ त मिठो, अब त अफ सिजनमा त सबै मिठो भन्नुपर्छ है, किनभने अहिले सिजन होइन नि त।
होइन हो, बात त सही हो।
यो त यो पहिले स्टोर गर्दा
मिठो है।
कोल्ड स्टोरबाट निकालेको त होइन, 6
कोल्ड स्टोर
यो मिठो।
महिनापछि।
त्यही त।
कसरी हो दिदी टेस्ट गर्नु?
यो
लगाइ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ स्याउ र सिकेको स्याउ चाहिँ म लान लागिरहेको छु होइन। त्यो चाहिँ हाम्रो गाउँमा इपी मेमेलाई हो, यो पनि उहाँहरूलाई हो, मुस्ताङको कोसेली। ल फाइनल साथीहरू अहिले चाहिँ हामी तातो पानीमा आइपुगिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ सुटकेस भर्खरै आइपुग्यो। यो चाहिँ हाम्रो काकाको रुम, मेरो रुम चाहिँ मैले देखाएको छैन। अब चाहिँ हामी डाइरेक्ट तातो पानीमा डुब्की लाउन जान्छौँ, हेर्दै गर्नु होला।
हामी चाहिँ अहिले तातो पानीभित्र बसिरहेको छौँ, एकदमै तातो छ भने चाहिँ
अनि आउने जाने होला है।
एकदम तातो पानी, एकदमै तातो। ल गाइस, आज चाहिँ हाम्रो पाप पनि धोयो, रोग पनि धोयो, सबै चिज धोयो होइन।
जुम गरौँ, खाना गरिदिउँ, खाना गऱ्यो भने पुरै आउँछ। खाना गरिदिउँ।
तातो पानीमा डुब्की लगाएर रोग गयो जस्तो लाग्यो,
लागेन, रोग चाहिँ लाग्यो एक्स्ट्रा।
रोग चाहिँ लाग्यो। आशालाई कस्तो लाग्यो?
लाग्यो, राम्रो लाग्यो। यहाँ त आशा त टमाटर जस्तो भयो।
तपाईँलाई कस्तो लाग्यो नि?
मलाई चाहिँ बेर लाग्यो।
यता हाम्रो औले लुगा पनि फेरेछ। तपाईँलाई त सोध्नै बिर्सेछु, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
म जाडो जाडो भइरहेको छ, तर मैले चाहिँ बेला ओढ्ने ओढिरहेको।
ए ल ठिक छ, रमाइलो भयो है। अब टन्नै खाना खानुपर्छ अनि ठिक हुन्छ।
बबाल रमाइलो, बबाल रमाइलो।
ल यता पछाडि हेर्नुहोस्। ल साथीहरू, मेरो रुम हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो बेड हो। अनि तपाईँहरूलाई थाहा नै छ, म चाहिँ अब मेरो रुम चाहिँ छुट्टै नै हुन्छ होइन। तातो पानीभित्र बसेर लास्टै भोक पनि लागिरहेछ, अब खाना खान जानुपर्छ। अनि मुस्ताङको जर्नी के कस्तो भइरहेछ त्यो चाहिँ म तपाईँहरूलाई भोलिको ब्लग, भोलि हाम्रो अन्तिम ब्लग हुन्छ होला सायद। भोलि चाहिँ हामी पोखरा मजाले घुम्छौँ, त्यहाँदेखि भोलिको ब्लगमा सेयर गर्छौँ है। के कस्तो भयो हेर्नु होला गाइस होइन। अब खाना खान लाग्दिउँ ल। घिउ हालिदिउँ त यहाँ पनि हो।
ल यहाँ मलाई पनि अब तपाईँ यही के गर्नु पाउँदो रहेछ, म त सबभन्दा पहिले आउँछु।
सर
साह्रो हो। ल धन्यवाद, ल धन्यवाद।
आम्मो बिस्तारै
ल
खतरा आवाज आउँदो रहेछ त। गाईको आवाज चाहिँ खतरा आउने चाहिँ सर।
मिठो छ।
बास्ना त मिठो आउँदो रहेछ।
त्यो गेरको तल तल
त्यो ऊ चाहिँ हो, त्यो पानी बोतल चाहिँ भेटेन के हो?
त्यहीपट्टि
अनि यत्रो भात खाएर रोटी त कहाँ खान्छ?
एकदम मिठो भएछ, घिउ पनि हालिदियो होइन। एकदमै
म त ढोमायाबाट एक्स्ट्रा के दिछ सोचेको नि।
कस्तो छ खाना? आशा
तातो पानी गेस्ट हाउसमा खाना मिठो।
तातो पानी गेस्ट हाउसमा खाना मिठो। औले नाम पनि भनिदिइहालेँ।
खाना त मिठो रहेछ बिचरा।
कस्तो छ ढुमाजी खाना?
म चाहिँ ढिँडोलाई दिनु पऱ्यो भात। यसलाई पनि भात चाहिँ मिठो लाग्छ नि।
आन्टी मिठो मिठो भयो भयो दाइ, यतिकै मैले गर्छु। ल गाइस, बाई बाई। आजको भ्लग हामी यहीँ इन्ड गर्नुपर्छ। अब भोलिको भ्लगमा भेट्नुपर्छ है त।
हस् हस् हस्।
फाइनली हामीले खाना पनि खाइसक्यो, अब चाहिँ हामी सुत्न जानुपर्छ होइन। अनि अब हाम्रो मुस्ताङको यात्रा के कस्तो लाग्यो होइन, सबैलाई थोरै थोरै भन्नुहुन्छ।
मुस्ताङको यात्रा यसपालि एकदम बेस्ट, रमाइलो।
रमाइलो भयो है। अब त पहिला पनि आउनु भएको थियो, आज
म पहिले पनि आएको हो, यसपालि झनै रमाइलो भयो फ्यामिलीसँग।
मलाई त धेरै रमाइलो, सोचेको भन्दा बढी फर्स्ट टाइम हो, सोचेको भन्दा बढी रमाइलो भयो, रमाइलो भयो, खुसी लाग्यो।
फर्स्ट टाइम एकदमै रमाइलो भयो है। ल ढुमा चाहिँ कस्तो लाग्यो तपाईँलाई अस्ट्रेलियाबाट? अब
ल तपाईँ घडी राम्रो छ होला।
दामी।
दामी लाग्यो। भोकपालाई कस्तो लाग्यो त?
त्यो गाडी
तपाईँले बोलेको त केही सुन्दैन मैले। 2000 साउन्ड बनाउनु
होला पानीले त्यो गाडीमा राखेर
खतरा लाग्यो होइन त। तपाईँलाई कस्तो लाग्यो मुस्ताङको यात्रा हाम्रो?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो नि? तपाईँलाई कस्तो लाग्यो 108वटा धारामा
आधी धारा चाहिँ हातले छोएको भन्नु न।
हातले छोएको छु
हातले छुनुभयो होइन?
108मा त्यो 4-5वटा हातले छोएको, अरू सबै छोएको।
रमाइलो भयो नि त मुस्ताङको यात्रा?
धेरै रमाइलो, धेरै रमाइलो।
सोचेको भन्दा धेरै रमाइलो भयो।
सोचेको भन्दा धेरै रमाइलो भएको छ होइन। मलाई पनि एकदम रमाइलो भयो। अब यति नै भन्दै अब हामी भोलिको भ्लगमा भेट्नुपर्छ।
आजलाई गुड नाइट.
आजको लागि चाहिँ गुड नाइट, भोलिको भ्लगमा भेट्नुपर्छ। बाई बाई गाइस सबैजनालाई। ल लाइक भन्नु त, सेयर, सब्सक्राइब भन्न आउँदा त तपाईँले
लाइक, सेयर, subscribe.
Like, share, subscribe.
ल गाइस।